हात भाउ अलिक टक्क दिनु। ओके, यति बेला स्क्रिनमा माया जोख्ने के होलाको टिम हुनुहुन्छ। विशेष गरी यो गीत भर्खरै सार्वजनिक भएको छोटो समयमा निकै रुचाइएको दर्शक तथा श्रोताहरूले होइन, विशेष गरी माया जोख्ने के होला, तर माया भन्ने जोख्ने केमा हो, कसले त्यो आफ्नो विचारमा पर्छ। तर हामीले आलु जोख्ने, प्याज जोख्ने चाहिँ तराजु होइन, सुन जोख्ने तराजु, तर माया जोख्ने के होला त आफ्नो विचारले जोख्ने हो।
सुन जोख्ने तराजु।
कसैले मन मुटु मस्तिष्कले जोड्छ भने कसैले भावनाले पनि जोख्न सकिन्छ। तर यति बेला सबै टिमलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
तपाईँ सम्पूर्णलाई जसले हामीलाई क्यामेरामा कैद गरिराख्नु भएको छ र जसले हामीलाई देश तथा विदेशबाट, मोबाइलबाट, टिभीबाट, एलसिडीबाट जहाँबाट हेरिरहनु भएको छ, तपाईँ सबैलाई भुइँ सोरेर हामी सबैको नमस्कार।
नमस्कार।
ओके, पहिलो कुरो अब निर्देशक हाम्रो उमेश गुरुङपट्टि जान्छु। निर्देशक, कलाकार, स्क्रिप्ट राइटर सबै भन्न चाहन्छु होइन, तर अलिक काले काले भयो भने गुन्डाहरू देखाएको थियो, त्यो मुन्द्रा चाहिँ किन लाउनु भएको थियो?
होइन, यो खास हुन त मुन्द्राहरू धेरै निस्के, कोही 22 मुन्द्रे निस्किए, कोही के निस्किए होइन। यो चाहिँ नितान्त गुरुङको पहिचान हो, यो गुरुङको पहिचान हो। अनि बजारमा यस्ता किसिमका मुन्द्राहरू चाहिँ बजारमा पनि छ्यापछ्यापी पाइँदो रहेछ। अनि मैले लाउँदाखेरि चाहिँ यो 1.5 तोलाको मुन्द्रा पनि यो चाहिँ पितलकै हो कि भन्ने चाहिँ बजारमा चाहिँ हल्ला नै हुँदो रहेछ होइन। त्यो चाहिँ कतिमा किनेर कहिले कसरी बनाएको मलाई थाहा छ, आनन्द भाइलाई थाहा छ।
मलाई थाहा छ।
पैसा खन खन तिर्ने बेला आनन्द भाइ पनि साथी नै छ लु।
ओके नायकज्यू, अब विशेष गरी तमु चलचित्रबाट उदाउनु भएको होइन, विशेष नेपाली भिडियो क्षेत्रमा जमिने तर्खरमा हुनुहुन्छ होइन।
हजुर
निरञ्जली सायद यति राम्री मान्छेसँग पहिलोपटक, राम्री मान्छेसँग धेरैसँग काम गरिसक्नु भएको छ, अझै राम्री डिम्पलवाली भनौँ न, अहिले कहिले चियावाली तरकारीवाली आइरहेछ, हामी चाहिँ स्पेसली भिडियो क्षेत्रमा चाहिँ डिम्पलवाली भन्छौँ, अलिक कमै हुनुहुन्छ डिम्पलवाली चाहिँ होइन।
हजुर, डिम्पलवाली। हजुर हजुर हजुर।
कस्तो लाग्यो पहिलोपटक यति राम्रो गीतमा काम गर्दा?
एकदम रमाइलो लाग्यो होइन, उहाँ काम राम्रो गर्नुहुन्छ।
मजा नि भयो होला नि त, रमाइलो मात्र कहाँ हुन्छ।
सजिलो राम्रो भयो काम होइन, एकदम खुसी लाग्यो। जस गरेको राम्रै भएको छ भन्नु पऱ्यो आउटपुट चाहिँ।
अहिले गुरुङहरूलाई अलिक बोल्न नआउने हो, तरिकाबद्धसँग हुन्छ नि त्यो टाइपको हुन्छ नि के।
धेरै पनि
होइन, गुरुङहरू वास्तवमा मनको चाहिँ बाठै हुन्छ, लाटो त हुँदैन। तर बोल्ने क्रममा चाहिँ त्यो उच्चारणतिर म यत्रो वर्ष डिरेक्सनै गरेर यो 1.5 दशक अझै बढी भइसक्यो डिरेक्सन गरेको होइन, मेरै आवाजमा चाहिँ कस्तो भने कता कता त्यो गुरुङ टोन गइहाल्छ। र कतिपय कुराहरू बोल्ने क्रममा चाहिँ म चाहिँ नेपाली भाषै बोलिरहेको छु जस्तो मलाई लाग्छ, तर त्यो चाहिँ गुरुङ भाषा बोलिरहेको हुँदो रहेछ। अनि साथीभाइले नबुझ्ने, अनि तैँले भने के हो भन्ने खालको के, त्यस्तो धेरै घट्या छ।
ओके निरञ्जलीजी, अब एकदमै लक्की एउटा कलाकार भन्न चाहन्छु। विशेष गरी I think तपाईँको फर्स्ट भिडियो राजु लामासँग होला सायद, I think हो, के लाग्छ?
होइन, सेकेन्ड हो।
सेकेन्ड हो। जे पनि एकदम लक्की हुनुहुन्छ कि नयाँ कलाकार भएर त्यति राम्रो एउटा स्ट्यान्डर्ड कलाकार उहाँसँग गर्नु पाउँदा होइन, एकदम यहाँसम्म आउनुभयो। अहिले जति काम गर्नुभएको त्यति नै प्रशंसा छ तपाईँको कामको लागि। मान्छे पनि राम्री हुनुहुन्छ होइन, बिकिरहनु भएको छ, टिकिरहनु भएको छ है।
धन्यवाद।
यो गीतसम्म आउँदा कस्तो लाग्यो?
हजुर,
उहाँले पनि के छ फोटो हेरेर दिनुभयो कि प्रपोज आउने भिडियोको लागि? गायकजीले एकचोटि भनिदिनुहोस् त।
मैले चाहिँ उहाँको धेरै भिडियोहरू हेरिरहेको थिएँ पहिलेदेखि होइन, अनि त्यही भएर उहाँ सेलेक्टमा आउनुभयो र एकदमै उहाँको चाहिँ धेरै कुरामा ट्यालेन्ट हुन्छ।
मन चाहिँ के पर्यो?
उहाँको जुन अब राम्री त छँदैछ होइन, राम्री छँदै हुनुहुन्छ, तर उहाँको जुन रोल हुन्छ नि त्यो चाहिँ उहाँले निभाउनुहुन्छ क्या। उहाँको जुन अब भिडियोमा उहाँले जुन देखिने कुराहरू चाहिँ निभाउनुहुन्छ क्या, स्टोरीले मागेको कुराहरू चाहिँ एकदम सुट पनि हुने होला होइन, त्यही भएर चाहिँ सिलेक्टमा आउनुभयो भनौँ न।
धन्यवाद।
कस्तो लाग्यो तपाईँ गीत कतिको मन पर्यो निरञ्जलीलाई? भन्दा पहिलोपटक सुन्दैमा टक्क हुन्छ नि।
मैले चाहिँ यो सालो जे ए, के भन्छ सालैजो टाइपको चाहिँ फर्स्ट टाइम गरेँ, एकदमै राम्रो लागेको थियो पहिल्यैदेखि।
सानो छ।
अब सबै इन्डस्ट्रीमा अब सबै टाइपको गीतहरू गर्न पाउँदा त भाग्यमानी पनि ठान्छु। अब तामाङदेखि लिएर नेपालीदेखि लिएर यता सालैजो सबै सबै गर्न पाउँदा एकदमै खुसी छु। अनि धन्यवाद तपाईँहरूलाई पनि, मलाई फर्स्ट टाइम मौका पाएकोमा त्यो गीतको लागि चाहिँ फर्स्ट टाइम गरेँ। अनि गीत पनि एकदमै मिठो, सुन्दाखेरि सुनिरहनु टाइपकै थियो।
ओके, गीतकार सङ्गीतकारज्यू पनि हुनुहुन्छ होइन, अब बिएमै जानु लाग्नु भएको त कोट सोट लाएर बस्नुभयो, यो त अन्तर्वार्ता।
एभरग्रिन
गीतको बारेमा भनिदिनुहोस् न अलिकति।
म प्रायः फर्मल ड्रेसमा हिँड्दिनँ होइन, तर आज फर्मल भाइले मलाई बिहानै
मैले दाइलाई फोन गरेँ मैले,
उसकै त्यो उसकै
विवाह नै छ भनेर
होइन विवाह नै होइन, विवाह चाहिँ होइन, यतै ड्रेस चाहिँ होइन, ड्रेस चाहिँ गीतकार सङ्गीतकार देखिने खालको ड्रेस चाहिँ हुनु पऱ्यो है।
कोरीमाथि
हुनु पऱ्यो।
डिरेक्टर त जस्तो भइ हुन्छ होइन, तपाईँहरू बेला बेलामा देखिने अनुहार क्यामेरामा होइन, ल है कोट चाहिँ लगाएर आउनुहोस् है भनेर मैले चाहिँ
भयो हुन्छ।
म्याचिङ हुनु पऱ्यो
यो कुरा काटिहालेँ मैले, डिरेक्टर त राम्रो पनि हुनु पर्दैन भन्छ त।
दाइलाई भने।
दिने उमेश गुरुङ खासै राम्रो त होइन, काले।
छैन, राम्रो हुँदै होइन। यदि कसैले उमेश गुरुङ राम्रो भन्यो भने त्यो चाहिँ त्यो खराब मान्छे हो। त्यो
नायक नायिका चाहिँ राम्रो हुनुपर्छ, कतिको जरुरी छ तपाईँलाई?
नायक नायिका राम्रो हुन जरुरी नै छ, जरुरी छ।
जरुरी छ, त्यही कारणले यो टिमलाई, यो जोडीलाई छोडेको।
जरुरी भएकै कारणले मैले हिजो आज चाहिँ भिडियो खेल्न छोडेको, डिरेक्सन मात्रै गर्न थालेँ होइन। फिल्म चाहिँ खेल्छु कथा अनुसार होइन, भिडियो चाहिँ मैले लगभग एक वर्ष त नभनौँ 7-8 महिना भयो मैले भिडियो ब्रेक गरेको। अनिल भाइलाई पनि थाहा छ यो कुरा, तपाईँलाई थाहा छ, नभए म थुप्रै भिडियोहरू खेलेको छु मैले होइन। अनि एउटा चाहिँ अभिनय गर्ने चाहिँ कलाकारहरू, विशेष गरी मोडलहरू चाहिँ म्युजिक भिडियोको लागि, एडको लागि चाहिँ अभिनय गर्ने कलाकारहरूको जति राम्रो उनीहरूको काम चाहिन्छ नि, डिरेक्टरको चाहिँ डिरेक्सन अनुसारको उनीहरूको चाहिँ माग अनुसारको चाहिँ नि काम पनि राम्रो चाहियो होइन, फिनिसिङ चाहियो, एक्टिङ मात्रै गरेर भएन, फिनिसिङ चाहियो। अनि त्यही अनुसार उनीहरूले लाउने लुगा र उनीहरूको जुन चाहिँ एक्टिङदेखि लिएर उनीहरूको पर्सनालिटी हरेक कुराहरू राम्रो हुनुपर्छ। नायिका देख्दा नायिका मोडल भनेपछि मोडल जस्तो देखिनुपर्छ कि होइन, डिरेक्टर जस्तो देखेर हुँदैन।
देखिया छ त उहाँहरू मोडल जस्तो?
एकदम देखिन्छ। अहिले लास्ट पछिल्लो समय त चाहिँ निरञ्जली बहिनी र मेरो आनन्द भाइ त मेरो डिरेक्सनमा धेरै दोहोरिरहने पात्र पनि हो होइन।
एकदमै।
धन्यवाद।
अनि दुईजनालाई त मैले लगभग कन्टिन्यू जसरी नै
किन, के कारणले तपाईँलाई, मतलब अरू आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ इन्डस्ट्रीमा होइन, किन उहाँहरूलाई दोहोऱ्याउनु कारण के खानु भएको छ घुस?
धेरै छ। मैले धेरैलाई थाहा छ, दर्शक श्रोतालाई, इन्डस्ट्रीलाई धेरैलाई थाहा छ। कस्तो हुन्छ भने उहाँहरू दोहोरिरहनुको कारण के छ भने सबैभन्दा सजिलो छ होइन, सजिलो छ।
एकदम
अब सुटिङमा धेरै किसिमका दुःखहरू, दुःख सुखहरू हुन्छ कि सुख, अत्याधिक सुख हुने क्षेत्र पनि सुटिङै हो, यो चलचित्र क्षेत्रै, गीत सङ्गीत यो सुटिङ क्षेत्रै हो। अनि अत्याधिक दुःख हुने क्षेत्र पनि यही हो। अनि दुःखमा पनि ओके, सुखमा पनि ओके होइन। अनि डिरेक्टरको भाषा पनि बुझ्ने, चाहिँ कुनै कुनै त घमण्डी म स्टार टाइपको हुन्छ नि त, त्यस्तो पनि छैन। सबैसँग हाम्रो सुटिङमा स्पोर्ट बोय, तपाईँको चिया पकाउने, भाँडा माझ्नेदेखि लिएर डिरेक्टरसम्मलाई अनि प्रड्युसरसम्मलाई र बाहिरका मान्छेहरूसँग पनि उहाँहरूको जुन प्रस्तुति हुन्छ नि, भेटघाट बोलचालहरू एकदमै राम्रो छ। त्यस कारणले नि उहाँहरू दुईजना चाहिँ मेरो डिरेक्सनमा अझै पनि दोहोरिरहन्छ।
उहाँहरूलाई लिनुभयो। ओके, शब्द सङ्गीतकारसँग अघि मैले बिचमै बाटो कुरो काटेको थिएँ, बाटो भने होइन। अब जस्तै अब तपाईँले एउटा कोर्नुभयो, क्रिएसन गर्नुभयो, रचना गर्नुभयो शब्द सङ्गीत होइन, गीत एकदम राम्रो बनेको आवाज पनि भयो, अडियन्सले मन पराइदिनु भएको छ। जस्तै उहाँहरूको दुवैजनाको भिडियो हेर्दा, जब भिडियो आयो नि बजारमा आइसकेपछि कतिको आफूले जुन सोचेर कोर्नुभयो होइन, त्यो भूमिका उहाँहरूमाबाट पाउनुभयो तपाईँले? त्यो जुन आस्था गरेको त्यो गीतबाट बोलेको कुराहरू उहाँहरू दुवैजना नायक नायिकाबाट?
अभियसली उहाँले जुन भूमिका उहाँहरूबाट जे एक्सपेक्ट गरेको थियो हामीले, त्यो भूमिका उहाँहरूको जोडीमा जुन केमिस्ट्री हो एकदम सुट गरेको छ, एकदम मिलाएको छ। मैले निरञ्जनीलाई लिनुभन्दा अगाडि हामीले केही दिन छलफल गरेका थियौँ, छलफल गऱ्यौँ।
छलफल गरेको हामी तिनजना छलफल गरेको
छलफल गर्दाखेरि त्यति बेला उसको भिडियोहरू पनि हेऱ्यौँ हामीले। अनि आनन्दलाई लिने हाम्रो करिब करिब टुङ्गो भइसकेको थियो। आनन्दको अपोजिटमा को राख्ने त भनेर भन्दाखेरि निरञ्जनीको नाम आयो। त्यसपछि हामीले यो सुट गर्छ, यो मिल्छ केमिस्ट्री भनेर हामीले राख्यौँ र उहाँले एकदमै हामीले यो गीतमा एकदमै न्याय गर्नुभएको छ। उहाँले जुन हामीले चाहेको, जुन हाम्रो डाइरेक्टरले जुन किसिमको स्क्रिप्ट गरेको थियो होइन, तयार गरेको थियो, त्यो अनुसार एकदमै सुट गरेको छ, म्याच गरेको छ। यो म पूर्ण सन्तुष्टि छु।
ओके, यति बेला गायकज्यूसँग यो गीतै सुन्छौँ होइन, किन सानो टुक्रा, अनि किन आशा गर्नुहुन्छ अडियन्सले कस्तो गीत हो, कतिले भिडियो हेर्नु भएको छ, भिडियो नहेर्नेको लागि पनि यो इन्टरभ्यू अन्तर्वार्ताले विशेष हुन्छ र विशेष त्यो अन्तर्वार्ता हेरिसकेपछि त्यो गीत सर्च गर्नुहुन्छ पक्कै पनि, होप चाहिँ होप गरेको छौँ हामीले। अनि उहाँले केही स्थायी गाउनुहुन्छ, तपाईँहरू दुवैजनाले चाहिँ अलिकति टिकटक टाइपको, अहिले त्यो टिकटकको अखडै भइरहेछ, टिकटकको अलिकति मोमेन्टहरू तपाईँहरू दुवैजनाले दिनुपर्ने हुन्छ।
यो गीतको शब्द सङ्गीतकार उहाँ हुनुहुन्छ होइन, र यो गीत चाहिँ मेलिना राई र मैले गाएको थिएँ।
एउटा बिचैमा कुराकानी, मेलिना राई पनि आज यो इन्टरभ्यू आउने कुरा थियो, अनि कहाँ के चाहिँ उसको दाइको छोरा कसको के समथिङ बर्थडे पार्टीमा म यता बिजीमै, सरी एकदमै सरी भनेर फोन गर्नुभएको थियो उहाँले।
बिजी भयो।
उहाँलाई अन्तर्वार्तामा चाहिँ सम्झिरहेको छौँ, पछाडि बसिरहनु भएको छ, सम्झ्यौँ न हामी होइन।
तैपनि उहाँ नआए पनि हामी उहाँप्रति दुखेसो छैन। सम्झ्यो।
यति बेला उहाँको गीत सुन्छौँ र तपाईँहरू दुवै नायक नायिकाले चाहिँ हाम्रो दुवैजनाले चाहिँ अलिकति टिकटक टाइपको केही मोमेन्टहरू भिडियो नै भनौँ न, सुटै भइरहेछ हाम्रो,
टिकटक
एक्टिङ गर्नु पऱ्यो होइन,
एक्टिङ गर्नु पऱ्यो,
डाइरेक्टरले भन्नुहुन्छ होइन, अनि
होइन।
उहाँले एक्सन दिनु अनि त्यसपछि उहाँले गीत गाउनुहुन्छ।
एक्सन
म थोरै एक लाइन
ओके, केटाकेटीले चाहिँ अलिकति दिनु पऱ्यो है,
तपाईँ काउन्ट गर्नु त एकचोटि,
तपाईँले
हजुर,
काउन्ट गर्नु काउन्ट।
ल ल ल ल
के
ए रेडी, रेडी है त, ल रेडी रेडी, 1 2 3 4।
केटीले केटालाई दिनु पऱ्यो नि त, केटी केटाले केटा पार्ट गाउँदै हुनुहुन्छ।
सब चिज जोख्ने तुलैमा हजुर सालै जो सुन जोख्ने छ तुला, मनको बह कसरी पोखु सालै जो माया जोख्ने के होला। सब चिज जोख्ने तुलैमा हजुर सालै जो सुन जोख्ने छ तुला, मनको बह कसरी पोखु सालै जो माया जोख्ने के होला।
सबैले गाउँदा हुन्छ। यो माया जोख्ने के होला भनेर चाहिँ हामीले दर्शकलाई नै छोडिदिएका छौँ, होइन?
सही,
त्यो केले माया जोख्छ चाहिँ दर्शक नै बुझ्नु हो, भएकै छैन त्यो माया जोख्ने
अहिलेसम्म पाइएकै छैन।
त्यो जोग्ने कुरा
तुलो।
म यसलाई थोरै छोड्दै मैले फिल गरेँ कि जब उमेरको यति वर्ष त पार गरिसकियो, मान्छेलाई अब त यो म म्यारिड हो होइन, मान्छेलाई जति माया दिए पनि पुग्दैन कि, त्यसको लिमिट हुन्न मायाको।
के हो भनेको
यस मिनिङमा मैले लेख्नु खोजेँ। अब मायालाई अब जस्तो कुनै कुरो त यस यति मात्रा भन्ने हुन्छ नि, मात्रा जोखिएला होइन,
कति कति चाहियो
यति लिटर, यति किलो,
तर मायाको मात्रा त
भन्ने कुरा
यति तोला,
जोखिने कुनै चिज अझसम्म बनाएको छैन होला। यसो सोचेँ, माया जोख्ने के हो त? यो अनुत्तरित प्रश्न पनि हो एक किसिमले होइन। मान्छेले ए बाबा मैले बिहा गरेँ श्रीमतीलाई म माया गर्छु तिमीलाई भनौँ ल नपुगिरहेको होला होइन,
कति दिनुपर्ने होला,
माया नपुग्या होला, होइन?
त्यो विषयलाई चाहिँ उठाउनु खोज्नु भएको र सफल पनि हुनुभएको जस्तै भइरहेछ होइन?
हजुर,
तपाईँलाई माया कस्तो लाग्छ? माया जोख्नु भएको छ कतै कसैसँग अहिलेसम्म? त्यो फिल आवाज भएको भएको छैन?
माया जोख्ने कोसिस त धेरै गरेँ होला सायद होइन, तर पनि मैले यो कुरा होइन प्रसङ्गमा अहिलेसम्म माया जोख्ने संसारमा पाइएको छैन।
कोसिस चाहिँ गर्यो।
तर कसरी जोख्ने त्यो कुरा चाहिँ तपाईँ हामी सबै आज बसिरहेछौँ होइन, खोजौँ अझ बसिरहेछौँ।
खोज्नु।
यो जिम्मा चाहिँ उहाँ डाइरेक्टर सरले भने जस्तै दर्शक श्रोता
दर्शकलाई नै
दर्शकलाई छोडिदियो
जिम्मा
टेक्नोलोजी नै छैन त अब केले जोख्ने होइन।
निरञ्जनलाई के छ मायाको बारेमा?
हजुर
के छ जोख्ने
जोख्या चाहिँ छैन।
माया कतिको जोखिया छ भनेको
जोगेको छैन अहिलेसम्म
कतिको जोखिया छ चाहिँ
हुन्छ नि, कसैले धोका दियो भने गरुङ्गो हुन्छ नि त्यो, अब कहाँ बिसाउँ कहाँ बेसाउँ होइन। प्रेममा छैन भने त अब हलुको हुन्छ, बालै लाग्दैन मतलब एभ्रिथिङ होइन।
हल्कै हो, हल्कै हो, हल्कै
हल्कै हो र? हल्कै त होइन होला,
होइन होला, होइन, निरञ्जनले झुटो बोले के हो?
हो।
झुटो बोलेको होइन।
हेर्दै हेर्दै
है मेरो सेटमा एकचोटि फोन आउँथ्यो होला, भन्नु नि तपाईँ आमा।
हेर्दै हेर्दै गर्दा फेरि निरञ्जनलेकै विशेष मान्छेले हेर्दै गर्दा ए यसले मलाई मार्यो टाइपको रिसाइरहला नि फेरि।
तर भिडियो इन्डस्ट्रीमा चाहिँ अब निरञ्जनलाई सोझी नायिका कलाकारकै रूपमा गनिन्छ। सो दायाँ बायाँ कुनै पनि न्युजहरू आएको छैन, हल्ला छैन। अब न्युज हल्ला आयो भने छाप्ने हामीले हो पहिला होइन।
म त्यस्तो पनि छैन नि त अरे क्या,
त्यो दिनहरू पनि कुरेर बस्न छौँ, तर कुरेर बस्न नपरोस् पनि होइन।
नपरोस्।
होइन, सोझी नायिका राम्रो काम गर्नुहुन्छ, इमान्दारिता हुनुहुन्छ होइन।
हजुर हजुर,
दायाँ बायाँ छैन अरे भन्छ, भविष्यमा के थाहा। तर आनन्दजी चाहिँ के छ?
मेरो छैन, अहिलेसम्म जोख्न पाएको छैन।
भनेपछि कुरा बुझ्नुहोस्।
त्यस्तो चाहिँ नहुने हो खास, किन ह्यान्डसम हुनुहुन्छ, अब
छ होला
छैन।
भिडियो क्षेत्रमा जमिरहनु भएको छ होइन।
हजुर
तमुल चलचित्रमा त अब तपाईँको नाम छाप छुट्टै छ।
हजुर,
यति लर्की केटालाई त हेर्नु पर्ने हो त,
त्यस्तो अलि
तपाईँलाई छोडेर उमेश गुरुङलाई हेर्ने कुरो त भएन।
भएन।
होइन, दाइ उमेश दाइ पनि हाम्रो गोरो नै हुन्छ होइन, एकदम राम्रो हुनुहुन्छ। तर
मन त हो,
मनको।
सुटिङले गर्दाखेरि अलिकति हल्का सुटिङको घामले चाहिँ अलिकति कालो कालो हुनुभएको।
सुटिङ घामले।
किनकि फेरि भोलि मैले उमेश गुरुङलाई मात्रै पेलिरहेको छ, फेरि उहाँको पनि दुई चारजना फ्यान त हुनसक्छ, फेरि कमेन्टमा त चाहिँ खुब राम्रो होइन, त्यो पनि धेरै कुराहरू आउँछ।
त्यो त पर्सनको चोक भइहाल्यो।
जस किनकि यो
हुँदो रहेछ, हुँदो रहेछ।
हुन्छ हुन्छ, त्यस्तो हुन्छ
मेरो अनुभवमा मलाई लाग्थ्यो यस्तो कालो मान्छेलाई मन पराउनु त कोही हुँदैन होला जस्तो लाग्थ्यो, तर हुँदो रहेछ। मन पराउँछु भन्ने होइन, फलो गर्ने एकदमै हुन्छ नि, यहाँ घुम्न जाउँ त्यहाँ जाउँ होइन, यताउता धेरै गर्ने, त्यो जिन्दगीमा त्यस्तो भेटिँदो रहेछ।
होइन, छ
उहाँहरू पनि भगवानै हो
सुटिङमा हिँड्दा पनि थाहा पाउँछ उहाँको, धेरै चिन्नुहुन्छ त्यस्तै।
ठिकै कुरा छ।
होइन। सुटिङतिर मान्छेले प्रायः मान्छेले मलाई वाच गरिरहेको हुँदो रहेछ, चिन्दो रहेछ उमेश गुरुङ भनेर।
यति बेला हामी फेरि एउटा गीत सुनौँ। तपाईँको अब केही गीतहरू छ होइन, अरू आउने क्रममा अथवा आइसकेको कुनै गीतहरू एउटा गीत सुनौँ। हामी अन्त्य अन्त्यमा छौँ र यसपछि हामी एउटा कुनै गीतमा अथवा तपाईँको गीतमा भने टिकटक एउटा चाहिँ नायक नायिका गरेर बिदा हुन्छौँ।
मेरो पुरानो गीत
हजुर,
मेरो युट्युब च्यानलमा चाहिँ हामीले सार्वजनिक गरेका थियौँ होइन। यसको शब्द चाहिँ बबिन्द्र नेम्बाङ हुनुहुन्छ, अहिले प्रशासन विभागमा हुनुहुन्छ। यसको सङ्गीत चाहिँ बाबु दाई उहाँको रहेको थियो र मैले कोसिस गरेको थिएँ। यो खास यसरी गाउन अवसर मिलेको थिएन, म थोरै गुनगुनाउँछु है त। मयुरले नाचे जस्तै, मुजुरले नाचे जस्तै, छमछमी नाचन सानी। मयुरले नाचे जस्तै, छमछमी नाचन सानी। पौजु बजाउँदै पाउको, पौजु बजाउँदै पाउको, छमछमी नाचन सानी। सानी वाह सानी, सानी वाह वाह सानी, सानी वाह सानी, सानी वाह वाह सानी।
Okay, thank you so much तपाईँहरूले टाइम दिनुभयो। यति बेला हामी तपाईँहरूको गीत चाहिँ टिकटकमा राख्नु भएको छ?
टिकटकमा छ।
राख्ने प्रयास गरिरहेको
छ नि हामीले।
धेरै मान्छे
छ भने चाहिँ अब नायक र नायिकाले एउटा तपाईँहरूकै गीतमै प्लस पोइन्ट हुन्छ, त्यो टिकटक हेरेर तपाईँहरूको गीतलाई धेरै प्लस पोइन्ट हुन्छ। त्यो एउटा चाहिँ सानो टिकटक गरौँ न तपाईँहरू दुवैजना मात्रै, होइन? ओके, तपाईँहरूलाई चाहिँ बिदा गर्छौँ हामी।
अडियो खोलिदिनु।
अन्तिममा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामी बिदा गर्छौँ, किनकि यति धेरैजना हुन्छ होलसेलमा जे जति कुरा भनिसक्नु भइसकेको छ होइन। हामी नायक नायिकालाई राखेर हामी एउटा टिकटक गर्छौँ। गीतलाई पनि भोलि यो माया जोख्ने के होला पनि प्लस होस् भन्ने एउटा हाम्रो टार्गेट होइन। Okay, thank you so much तपाईँहरू तिनजनालाई चाहिँ। ल।